कालेबुङ कलाकार सङ्गठनद्वारा टाउन हलमा अन्तर्विद्यालय नेपाली नृत्य एवं गायन प्रतियोगिता सम्पन्न भएको छ। सङ्गठनका सभापति शशि सुनामको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बीआर छेत्री, सुभाषमणि सिंह, सञ्जय मोक्तान, एरोन योन्जन, सिके प्रधान आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कालेबुङका विभिन्न विद्यालयहरूको सहभागिता रहेको नेपाली नृत्य एवं गायन प्रतियोगितामा चिप्देन भुटिया, मधुसूदन लामा, देवाशिष मोथे, विजय दर्नाल आदि निर्णायक रहेका थिए। कार्यक्रमको उद्देश्य बारे सचिव नरेन्द्र तामाङले थप बताएका छन्।
र हामी कालेबुङ कलाकार सङ्गठनले आज प्रथमचोटि कालेबुङमा अन्तर्विद्यालय यो समूह नृत्य अनि गायन प्रतियोगिता आयोजना गरेका थियौँ र यो आज सफलतापूर्वक सम्पन्न भएको छ। र विशेष गरी कलाकार सङ्गठनले आउँदो भावी पिँढी जुन कलाकारहरू छ, भावी जसलाई मञ्चको आवश्यकता छ, उहाँहरूलाई मञ्च दिने हाम्रो विशेष प्रयास थियो। र यसमा विशेष गरी लगभग 14वटा स्कुलहरूले पार्टिसिपेट गरेको थियो अनि मूल रूपमा विशेष गरी ग्रामीण क्षेत्रको विद्यार्थीहरू र विद्यालयहरूले सहभागिता जनाएको थियो र यसमा हामी एकदमै खुसी छौँ र जुन कार्यक्रम भयो यो सफल भएको हामीले महसुस गरेका छौँ र आउँदो दिनमा पनि यसलाई आउँदो वर्ष पनि अझ भव्य रूपमा गर्ने हाम्रो प्रयास रहनेछ।